ल काण्ड, अस्तिको काण्ड, ल अस्तिको काण्ड भन्नु न, सुन्नु यता हो, ल त हेर्नु न अनि यसलाई चाहिँ दाबोना भन्छ है आमै। चाहिँ हाम्रो दाबोना अर्को खाल कति त केमा अरे भोटकेमा,
भोटकेमा सूर्यमा, भोटकेमा सूर्यमा।
भोटकेमा। ल ठिक छ। त चाहिँ त भोट केसैमा दिँदैनस्?
म त छातामा
तेरो मम्मीलाई पनि सोध ल। छाता पनि दिन्छस्?
दिन्छु त।
अनि तेरो मम्मीलाई सोध, मम्मी
छाता म तुलियामा
तेरो मम्मी बोलेन।
म बोक्छु।
ल देउरानी विदेश गयो
विदेश पठायो, कुन विदेश पठायो?
हजुर? खै कता गयो? ए कहाँ पठाउनु त नि,
लुकाएर राखेको छ कि
कस्तो रुका राख्छ हौ बाउजू पनि यार।
हामीले डर छ भनेर।
यो चाहिँ हाम्रो गाउँ, अहिले धानको सिजन छ। दाइहरू चाहिँ भाउजूहरू चाहिँ के भन्छ गोड्नु हुँदैछ। अहिले आउँछ दाजु तब। अन्त है अचेल मकै रोप्न थालेको छ खासमा। यहाँ सिँचाइको अलि समस्या हुन थालेछ गाउँतिर र मकै पनि राम्रै भएको छ अहिले। मकै चाहिँ जस प्रायः सबैले मकै रोपेको छ अहिले चाहिँ। अब लगभग अर्को सिजनमा चाहिँ धान रोप्छ सबैले। यो सिजनमा चाहिँ धान भिज्ने समस्या भएर पनि होला खासमा, त्यही भएर मान्छेले त्यति मन गर्दैन अहिले धान रोप्नलाई। मकै रोपेपछि गाई बस्तुलाई पनि भयो, तपाईँको मान्छेलाई पनि भयो, अनि खेतलाई पनि मल भयो। त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँको मकै छर्छ भनौँ न। यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो बडौ दाइहरूको है। ल यता काम गरेर मजा आउँदैछ?
मजा आउँदैन
घाम छ है,
हामीले के गर्दैन
पोल्दैन है?
काम गर्ने यहाँ
ल ठिक छ। कसरी भाउजू? यता हो, ल त हेर्नु न अनि ल यता भाउजू, कान्छी भाउजू। अच्छा
किन नजाएको?
भरे आउँछ युट्युबमा तपाईँको।
घाम पनि अब लागिरहेको
घाम चाहिँ कडा लागेको छ अहिले चाहिँ।
राम्रो हो नि त यो। ए किसान गरेर भनेर तर हावा चलिरहेछ।
ल ठिक छ। खेती किसानी गरेपछि यति त गर्नु परिहाल्यो, यति सहनु परिहाल्यो है।
हो, सजिलो छ नि काम गर्नु यहाँ,
ल ठिक छ, सजिलै छ,
गाह्रो छ, सजिलो छ नि। अब किसानमा हो, सजिलो हुन्छ।
सहनु परिहाल्यो है भाउजू, गरी खानु परिहाल्यो। ल ठिक छ। ए हाम्रो बोही पनि आउनुभयो यहाँ।
ल
होइन बोही, भोटकेमा अरे बोही, भोटकेमा
खै घाम्पा।
घाममा? ल ठिक छ। ल ठिक छ। चाहिँ हाम्रो घर खासमा अहिले पनि टाढै घरै पाइन्छ यतातिर। नयाँ बन्नेको घर चाहिँ मिनी घर बनिरहेको छ अहिले चाहिँ। र यो पनि हाम्रो घर लगभग 40 वर्ष माथिको घर यो, त्यही भएर अझै टाढै घर छ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो धिमाल पेटानी है, यहाँ धिमालहरूले लाउने पहिरन। हाम्रो आमाले अब टक्क गरेर के अरे बुन्नुहुन्छ ल, बुन्नु त आमाले कसरी बुन्दा देखाइदिउँ ल। हाम्रो आमाले यहाँ बुन्नु हुँदैछ, कसरी बुन्छ यहाँ तान बुन्नु चाहिँ। यसलाई चाहिँ दाबोना भन्छ है आमै। चाहिँ हाम्रो दाबोना अर्को खाल कति कति खालको हुन्छ आमै?
इताङ्गी सामुची।
कति सामुटी तामुटी के अरे
सामुची इताङ्गी।
इताङ्गी, धेरै प्रकारका हुन्छ हुन चाहिँ यो। यसरी बुन्छ पेटानी चाहिँ। यो धिमालहरू लाउने पहिरन हो खासमा, यो धिमाललाई चिनाउने पहिरन हो यो खासमा। यो चाहिँ हाम्रो चर्खा हुन्छ, यसलाई चाहिँ धागो बुन्छ यसले चाहिँ। त्यो चाहिँ लगाएर सुरु हुन्छ हाम्रो धिमाल पहिरन चाहिँ। यो चाहिँ हाम्रो बङ्गलाटी टोल सुनजोडाको। ओए हेर्दा रे, यस्तो छ हाम्रो बङ्गलाटी टोल चाहिँ। यस्तो छ हाम्रो बङ्गलाटी टोल चाहिँ। हजुर, छिटो ल, काण्ड, अस्तिको काण्ड ल, अस्तिको काण्ड भन्नु न, सुन्नु छिटो। भाउजू पनि लजाउनु भाग्नु भयो यार। भाउजूलाई भेट्न आएको यार, भाउजू लजाउनु भयो है। यहाँ आउँछ भाउजू यार, अस्ति काण्ड भन्छु भन्नुहुँदै थियो, भन्नु भएन यार। काण्ड सुनाउनु न त भाउजू छिटो क्या।
काम नपाउने।
बनाउनु पर्यो नि त, देखाइदिन्छु भन्दै थिएँ यार। आज र्यालीमा म सुतिरहेको थिएँ,